भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। हामी सबैको जिम्मेवारी हो। होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहिरहेको त्यति हो। अरू कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अलिकति फरक खालका चाहिँ आएको छन्। त्यस
हाम्रो मुलुककै सामरिक महत्त्वका कागजातहरू बोकेको राष्ट्र सुरक्षा परिषद।
संसारको कुनै पनि ठाउँको मिडियाको असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गरेर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। जुन किसिमको आगो लागेको थियो, हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको।
सरकारी तलब खाने हुनुहुन्न होला, तर सरकारी तलब खानेहरूलाई थाहा छ यो यत्रो ठुलो घटना भएको केही दिनभित्रै त्यो महिनाको तलब चाहिँ खन्द्र्याङ्ग गरेर चाहिँ आफ्नो खातामा झरेको अवस्था थियो। र यो किन सम्भव भयो? त्यो एलएमबिआइएस बचाएको हुनाले।
म पहिला 23 गते भन्छु, हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार 22 जना प्रदर्शनकारी, विशेष गरी उहाँहरू सडकमा गोली लागेर मृत्युवरण गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ। यसले एउटा शान्ति सुरक्षाको स्थिति कसरी सुदृढ बनाउने, जनतालाई कसरी शान्ति सुरक्षा दिने अहिले पनि यहाँहरूले हामीलाई चाहिँ कैदीबन्दीहरू जो भागेर जानुभएको छ उहाँहरू कहाँ बस्नुभएको छ, हतियारहरू कहाँ कहाँ होलान् भन्ने एउटा खबर तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण चाहिँ पाटो हुनेछ। चुनावको लागि चाहिने शान्ति सुरक्षाको स्थिति बन्दै जान्छ र हामी चाहिने समयमा चुनाव चाहिँ गर्न सक्दछौँ। निर्देशकज्यू, यो एकदमै चाहिँ अहिले जनमानसमा उठेको एउटा महत्त्वपूर्ण प्रश्न हो। अब यसमा यो एउटा हामीले तपाईँहरू मार्फत स्पष्ट पार्ने एउटा मौका पनि प्राप्त गरेका छौँ। भएको के हुँदो रहेछ भने भएको एउटा घटना हुँदो रहेछ, तर विभिन्न कारणहरूले त्यो घटनाहरूलाई अर्को अर्थमा चाहिँ नि हामीले परिभाषित गर्ने अथवा रूपान्तरण गर्ने प्रवृत्ति चाहिँ नि हामीमा हुँदो रहेछ। मैले अघि पनि मेरो प्रस्तुतिकरणमा संक्षिप्तमा यो कुरा भनिसकेको छु। झन्डै 1330 भनेको 1:30 बजे सिंहदरबारभित्र रहेको एउटा दमकलबाट मुख्य प्रवेशद्वारमा लागेको आगो हामीले त्यो दमकललाई तुरुन्त परिचालन गरेर निभाएका हौँ। त्यसपछि त्यो दमकल फेरि आफ्नो ठाउँमा गयो। सिंहदरबारमा आगो लागिसकेपछि, यो 2 बजेपछि घटना हो, लागिसकेपछि हामीले दमकल सिंहदरबारको आगो निभाउन परिचालन गर्न खोज्दा आन्दोलनकारीहरू दमकलकै पाङ्ग्रामा चाहिँ गएर सुतेपछि हामीले तुरुन्तै दमकल लगेर सिंहदरबारको आगो निभाउन नसकेको हो। तर उहाँहरूलाई विभिन्न कारणबाट विभिन्न तरिकाबाट हटाइसकेपछि 2 बजेर 35 मिनट गएपछि सिंहदरबारको आगो निभाउन हाम्रो दमकलले सुरु गरिसकेको छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। त्यसको केही समयपछि हाम्रो यो यान्त्रिक परिवहन जङ्गी अड्डाकै परिसरभित्र छ, त्यो त्यहाँ रहेको अर्को दमकल तुरुन्तै गएर त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने हो। त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। त्यसपछि साँझसम्ममा म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गरेर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छु, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ।
यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु। र एउटा कुरा के पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको छ। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्न तिन पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ नि दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ नि निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रष्टसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेको छ, सिंहदरबार सर्वोच्च अदालत तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएको हौँ। र समग्रमा म के भन्न चाहन्छु भनेदेखि 18वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चल्न सकेन, तर जति उपलब्ध छन् त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो, हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको। एउटा हिल्टन, होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ नि, तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहिरहेको त्यति हो। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू चाहिँ नि अलिकति फरक खालका चाहिँ आएको छन्। त्यसमा म हाम्रो पत्रकार मित्रहरूलाई सचेत रहन अथवा यसलाई वास्तविक रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यो रमेश भारतीजीको यो जेनजीसँगको
धेरै धन्यवाद छ। यहाँहरूले सोध्नुभएको कतिपय प्रश्नहरू अहिले समाजमा सर्कुलेट भइरहेका प्रश्नहरू हुन् भन्ने हामी बुझ्छौँ। सर्वप्रथम त कतिपय विषयहरू सामरिक तहका प्रश्नहरू जुन छन् त्यो चाहिँ क्रमबद्ध रूपमा आउँदा दिनहरूमा अवश्य पनि स्टेप बाई स्टेप अझ स्पष्ट हुँदै जान्छन् होला। आज हामी अपरेसनल तहको छलफलमा सीमित रहेर काम गर्दैछौँ। यो सिंहदरबार लगायतका विभिन्न संरचनाहरूको एकदमै भ्यालिड क्वेसन सोध्नु भएको छ र त्यो कुरामा पनि हामी यही आफ्नो फोरम मार्फत सबैलाई स्पष्ट पारिदिनु हुनको लागि यो मौकाको रूपमा पनि यहाँहरूलाई अनुरोध गर्दछु। राष्ट्रका महत्त्वपूर्ण संरचनामा क्षति हुनु निकै दुःखको कुरा हो, त्यसमा कुनै शङ्का भएन। तर यो प्रश्नको जवाफ अहिलेको कम्फर्टेबल वर्तमान अवस्थालाई भन्दा पनि तत्कालीन अवस्थामा रहेर मनन गर्दाखेरि अझ दुरुस्त र एकुरेट किसिमले हामीले बुझ्न सक्छौँ। देशभरि विभिन्न तरिकाले प्रदर्शन, तोडफोड र आगजनी भएको अवस्थामा अराजकतालाई कम गर्न र नियन्त्रण गर्न न्यूनतम शक्ति प्रयोग गर्दा पनि अराजक भिड पछाडि नहटिरहेको कतिपय ठाउँमा अवस्था तपाईँहरूले नै रिपोर्ट गर्नुभएको छ, देख्नुभएको छ, आई विटनेसै हुनुहुन्छ। सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु। यही सन्दर्भमा इन्टिग्रेसनको पनि कुरा गर्नुभएको थियो रमेशजीले।
रमेशजीले जस्तो लाग्छ। नेपाली सेनाभित्र जुन पूर्व लडाकुहरूको त्यस बखत इन्टिग्रेसन भयो, अहिले संसारभरि अन्तर्राष्ट्रिय स्तरमा यसलाई असल उदाहरणको रूपमा पाठन पढाइ भइरहेको छ। यो एउटा सही उदाहरण, what right looks लाइकको एउटा उदाहरणको रूपमा भइरहेको छ। र निर्धक्क रहनुहोस्, तपाईँले अहिले उठाएका र विभिन्न ठाउँमा छिटपुट उठेका त्यो विषयमा कुनै पनि सत्यता छैन। नेपाली सेना एक ढिक्का छ। Thank you, त्यतिले कभर गर्छ होला अहिले। र एउटा चाहिँ यो कुन चाहिँको पक्षमा चार धार भन्ने कुरामा नेपाली सेना कुनै पनि पक्षमा होइन, नेपाली सेना राष्ट्रको पक्षमा हो। Thank you.
यसमा यो एउटा चाहिँ विषय मुख्य गरी यो सिंहदरबारको आगजनीमा यो
यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको निर्क्योल थियो। Thank you.
धन्यवाद। यो पहिलो चरणको यो जिज्ञासा र राय
र यसै गरी प्रश्नको लागि पनि प्रतीकजीलाई धन्यवाद। यहाँको जिज्ञासा जुन यो 25% फौज कटौती हुने र त्यसबाट चाहिँ नि कस्तो असर पर्छ भन्ने रहेको छ। सर्वप्रथम त यो फौज कटौतीको पृष्ठभूमिलाई बुझ्नलाई म छोटकरीमा भन्छु। यो संयुक्त राष्ट्रसङ्घको मिसनहरू आवश्यकता अनुसार मिसनहरू कुनै मिसनहरू नयाँ बन्दै पनि जान्छ र भइरहेका मिसनहरू बन्द हुन्छन्, एउटा त्यो पाटो छ। र अर्को चाहिँ नि भइरहेका मिसनहरूमा पनि फौज कहिले आवश्यकता अनुसार फौज थपिन्छ र कहिले आवश्यकता भएन भने फौजको सङ्ख्या घट्छ। त्यो चाहिँ एउटा नियमित प्रक्रिया हो। र जहाँसम्म अहिलेको अवस्था छ, यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घमा बजेटको अभावको कारणले गर्दाखेरि फौजको सङ्ख्या घटाउनु पर्ने बाध्यता संयुक्त राष्ट्र सङ्घलाई रहेको छ। अब यो बजेट जुन सबै सदस्य राष्ट्रहरूले योगदान गरेर चाहिँ यसको बजेट निर्माण हुने हो र कति सदस्य राष्ट्रहरूबाट समयमा आफ्नो योगदानको हिस्सामा परेका रकमहरू नदिएको र कति सदस्य राष्ट्रहरूबाट नआउने सम्भावना रहेको कारणले गर्दाखेरि पनि अहिले संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि बजेटको अभाव देखिएको छ। र यसले नेपाली सेनालाई मात्र होइन, यसले समग्रमा सबै यो फौजको योगदान गर्ने राष्ट्रहरूलाई चाहिँ नि असर गर्छ। सबै फौज योगदान गर्ने राष्ट्रहरूको सङ्ख्यामा चाहिँ नि कटौती हुनेछ यसबाट। र अहिलेको योजना 15% बजेटको अभावलाई मिट गर्नको लागि 25% फौज घटाउने भन्ने छ र यस सबै मिसनहरूमा रहेका यो फौज योगदान गर्ने राष्ट्रहरूको समानुपातिक रूपमा एक किसिमको सन्तुलन कायम गरेर फौज घटाउने योजना संयुक्त राष्ट्र सङ्घले गरेको छ र हाम्रो पनि अहिले 10वटा मिसनहरूमा फौज तैनात छन् र त्यहाँ भएका फौजहरूको यो समानुपातिक रूपमा नै हाम्रो फौजहरू पनि घट्ने सम्भावना देखिन्छ।
ल, यो
अब यसले के असर गर्छ भन्ने यहाँको जिज्ञासा छ। अब सर्वप्रथम त यहाँहरूलाई पनि थाहा नै छ, नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हिसाबले विश्व शान्ति स्थापनामा नेपालको महत्त्वपूर्ण जिम्मेवारी पनि छ र त्यो भूमिका जिम्मेवारीलाई चाहिँ नि नेपाली सेनाले फौज योगदान गरेर चाहिँ नि एक हदसम्म पुरा गर्नलाई सहयोग गरिरहेको छ। त्यसमा केही मिसनहरूमा हाम्रो सङ्ख्या घट्ने र कुनै मिसनमा सम्भवतः फौज नरहने अवस्था भएमा हाम्रो त्यहाँ उपस्थिति शून्य रहने चाहिँ नि हुन्छ। एउटा उपस्थितिको पनि कुरा आयो। त्यस्तै गरी आएर आर्थिक हिसाबले पनि हेर्दाखेरि राष्ट्रहितमा नेपाली सेनाले फौज तैनात गरेर कसरी योगदान गरिरहेको छ भन्ने कुराहरू पनि यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। संयुक्त राष्ट्र सङ्घमा हामीले फौज योगदान गरे बापत जुन रकमहरू आउँछ त्यो नेपालको लागि विदेशी मुद्रा आर्जन गर्ने एउटा महत्त्वपूर्ण स्रोतको रूपमा रहेको छ। अवश्य पनि यसमा केही सङ्कुचन आउन सक्छ। त्यस्तै हाम्रो परराष्ट्र सम्बन्धको हिसाबमा पनि हाम्रो सबै ठाउँमा परराष्ट्रको सेवा चाहिँ नि विस्तार नभइसकेको अवस्थामा नेपाली शान्ति सैनिकहरू त्यहाँ गएर केही हदसम्म त्यसको जिम्मेवारी पनि अपरोक्ष रूपले चाहिँ नि निर्वाह गर्दै आएको छ। त्यसमा पनि केही यदि हाम्रो उपस्थिति शून्य नै भयो भने पनि त्यसमा केही अलिकति असर पर्न सक्ने चाहिँ नि देखिन्छ। र समग्रमा यही एउटा कूटनैतिक हिसाबले र आर्थिक हिसाबले केही असर पर्ने देखिन्छ। तथापि नेपाल अहिले नम्बर 1 फौज योगदान गर्ने राष्ट्रहरूको सूचीमा नम्बर 1 स्थानमा रहेको छ र जुन संयुक्त राष्ट्र सङ्घले भनेअनुसार जुन समानुपातिक हिसाबले फौज कटौती हुँदा नेपालको त्यो जुन पोजिसन छ त्यो चाहिँ त्यही नै रहने सम्भावना बलियो छ। र केही फौजहरूको सङ्ख्या कटौती हुँदाखेरि अब फौजहरू जुन शान्ति सेनामा सहभागी हुने कुराहरू छ त्यसलाई नेपाली सेनाले योजनाबद्ध रूपमा चाहिँ नि गृह कार्य गरेर त्यसलाई समुचित तरिकाले सम्बोधन गर्दै जान्छ र भविष्यमा फौजको सङ्ख्या हामीले जुन योगदान गर्दै आएका छौँ फौज खटाएर त्यसलाई विस्तार गर्न पनि नेपाली सेनाको पहल सधैँ रहने नै छ। धन्यवाद।
यसमा थप केही कुरा राखिदिनु हुन म युद्ध कार्य विभागीय प्रमुखज्यूलाई अनुरोध गर्दछु।
Thank you. 1956मा 5वटा military observer, United Nations Observer Group in लेबननमा 5जना तैनात भएर सुरु भएको नेपाली सेनाको यो यात्रा 1974मा गएर UNEF 2, UN Emergency Force 2 Sinai डेजर्टमा एउटा गण तैनात भएको हो। र यो चाहिँ शान्ति सेनातर्फको हाम्रो सहभागिता समय समयमा थपघट हुने यो नियमित वास्तविकता पनि हो। कटौतीको कारणहरू जरसाबबाट क्लियरली आइसकेको छ। आजको दिनमा नेपाली सेना नम्बर 1 ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रीको रूपमा संसारभरि परिचित छ र त्यति मात्र नभइकन महिलाहरूको तैनाथीको हकमा पनि यो मुलुक र यो सेना नम्बर 1 कन्ट्रिब्युटरको रूपमा रहेको छ। हाल यो आर्थिक सङ्कटको कारण देखाएर वा विभिन्न कारणले जुन 25% कटौती युनिफर्म तरिकाले सबै मिसनहरूमा लागू हुने जस्तो कुरा बुझिएको छ। नेपाली सेनालाई पर्ने इम्प्याक्टको साथसाथमा हाम्रो मुलुकलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको लागि एउटा कूटनैतिक लेभरेज हासिल गर्ने, आर्जन गर्ने एउटा ठुलो उपाय, एउटा यन्त्र, एउटा टुल्स यो युएन पिस किपिङको कन्ट्रिब्युसन पनि हो। त्यसमा नि केही असर पर्ला। अन्तर्राष्ट्रिय मुद्राको उपलब्धताको कुरा त उसले गरिहाल्यो, तर एउटा कुरा इन्ट्रेस्टिङ छ है, यो कटौती भए पश्चात पनि नेपाली सेना संसारको टप ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रीको रूपमा नै रहने प्रक्षेपण गरिएको छ। Thank you.
धन्यवाद। अब यो नारायण सरबाट विशेष गरी यो सबैले उठान गर्दै आएको विषय यो
यो खास अहिलेसम्म नेपालमा 11 मिटरभन्दा पियर हाइटको बढी पुल बनेको छैन। नेपालमा मात्रै नभन्नु, यो साउथ एसियामा मात्रै हामी कुरा गऱ्यौँ भने चाइना बाहेक इन्डियामा, श्रीलङ्कामा, बङ्गलादेशमा एक दुई ठाउँमा मात्रै यस्तो खाले पुल बनेको छ। नेपालमा थर्ड फोर्थ हामी कन्ट्री हो जसले चाहिँ झन्डै 82 मिटर हाइटको हामी पुल बनाइराखेको छौँ। त्यति मात्रै होइन, यो ब्यालेन्स्ड क्यान्टिलिभर पुल हो। यति हाइट गएपछि ब्यालेन्स्ड क्यान्टिलिभर मेथडले त्यो बक्स गर्डरले मात्रै बनाउनुपर्छ, अरूले आई गर्डरले धान्दैन। यस्तो पुल पनि साउथ एसियामा धेरै कम मात्रामा, कम ठाउँमा बनेको छ। त्यो पुल हामीले गरिरहेको छौँ र सबभन्दा खुसीको कुरो के हो भने यो 82 मिटरको झन्डै 1 किलोमिटर पुल हाम्रो एक महिनापछि सक्दैछ। झन्डै यो 4वटा पुल छ त्यसमध्ये र यो लेन्ड्रा इलाकामा पर्छ र एक महिनापछि त्यो 82 सबभन्दा अग्लो पुल चाहिँ हामी सक्नेमा गइसकेको छौँ। र यो कसरी काम भइरहेछ भनेर, कसरी सम्भव छ भनेर हामी एक महिनापछि सकेर देखाउँदैछौँ। र यसमा चाहिँ खास सक्नु भनेको अन्तर्राष्ट्रिय कन्सल्टेन्ट छन् हामीसँग, अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर पनि छन्। त्यसपछि हामी दिनरात खटिरहेको छौँ। र यो खास यसमा भन्नुपर्ने कुरा के रहेछ भने यो यस्तो कम्प्लेक्स बाटो हो कि रिङ रोडकोसँग तुलना गऱ्यो भने रिङ रोड लम्बाइभरिको हामीसँग पुल छ, त्यति नै लम्बाइको टनेल पनि छ हामीसँग फास्ट्र्याकमा, जुन कि असम्भव काम हामी गरिरहेको छौँ। र यस्तो काम भए पनि हामीले यो टाइममै र दिएकै बजेटभित्र हामी सकाउँछौँ। खास यसमा बजेटको कुरो पनि धेरै पटक आएको छ मिडियाहरूमा। नेपाल आर्मीले जुन पहिलो, नेपाल आर्मीले होइन कि नेपाल सरकारबाटै भन्दाखेरि नै हुन्छ, किन अहिलेसम्म अर्को डिपिआर बनेकै छैन। पहिलो डिपिआर नेपाल आर्मीले नै बनाएको हो। त्यो डिपिआरमा 2 खरब र 13 अरब जुन बजेट थियो पहिलाको, अहिले पनि त्यही बजेट छ। बरु अर्को हामी अन्तिम डिपिआर गर्दाखेरि, डिपिआर थर्ड गर्दाखेरि 2 अरब घटाएको छौँ हामी। मतलब हाम्रो बजेट 2 अरब घटेको छ, न कि बढेको छ। र 83 चैतभित्र हामी अलमोस्ट अलिकति काम बाँकी रहे पनि म्याक्सिमम काम सकाउँछौँ। धन्यवाद।
धन्यवाद। अब यो विशेष गरी यो जिज्ञासाकै क्रममा यो आगामी रोडम्याप, यो जुन च्यालेन्ज चुनौतीहरू छन्, चुनावको विषय पनि उठाउनु भएको छ र आगामी चुनौतीहरू र नेपाली सेनाको रोडम्याप कस्तो हुन्छ र त्यसै गरी यो जेनजी।
प्रश्नहरू छ, त्यसको लागि हजुरहरूलाई धेरै नै धन्यवाद छ। म स्टेप बाई स्टेप कुरा गरौँ। प्रतीकजीको अहिले जज साहबले चुनावको बारे उठाउनु भएको सँगै जोडेर जुन बन्दी फरार भएको र हतियार लुटिएको वा हराएको, यो सम्मिश्रण, यो भोलाटाइल मिक्सबाट के असर पर्न सक्ला चुनावलाई भन्ने एकदमै सान्दर्भिक प्रश्न आएको थियो। अघि प्रेजेन्टेसनमा हेरिहाल्नुभयो होला, विभिन्न तथ्याङ्कहरू छन्, तर हामीसँग अहिले प्राप्त जोइन्ट अपरेसन सेलबाट प्राप्त आजसम्मको डाटामा 900 चान्चुन हतियारहरूमध्येबाट 500 प्लस हतियारहरू विभिन्न प्रयासबाट फिर्ता आइसकेको अवस्था हो। यो भनेको अझ पनि धेरै हतियारहरू बाहिर छन् र यसलाई यहाँहरूबाट पनि हाम्रो अपेक्षा के छ भने गृह मन्त्रालयबाट उचित पुरस्कारको क्लजसहित यो यथाशीघ्र फिर्ता बुझाउन आएमा कुनै प्रश्न नसोधिकन त्यो हतियार चाहिँ फिर्ता धन्यवादको साथ चाहिँ फिर्ता बुझ्ने भन्ने विज्ञप्ति आइसकेको सन्दर्भमा यो चिजलाई हामीले अधिकतम जनसमक्ष पुर्याइदिनु पर्यो। किनभने यस्ता किसिमका प्रहरी ग्रेडका हतियारहरू समाजमा बस्नु भनेको पछिसम्मलाई विभिन्न किसिमको समाजमै चुनौतीहरू उत्पन्न हुन सक्ने हुन्छ। यद्यपि त्यसको अलावा कुनै खबर अथवा सूचनाको आधारमा कारवाही गरेर, संयुक्त कारवाही गरेर यी हतियारहरू फिर्ता ल्याउने क्रम पनि जारी छ र त्यो पनि निरन्तर चलि नै रहन्छ। वर्षाजीको पनि असाध्यै राम्रो प्रश्न थियो, यो पर्टिकुलरली इन्टेलिजेन्स फेलियर अथवा के थियो भन्ने किसिमको कुरामा। यसमा चाहिँ अघि नै मैले सुरुको प्रेजेन्टेसनमा बताए जस्तै यस्ता घटनाहरू विश्वव्यापी रूपमा तथा हाम्रो छिमेकमा पनि वेभको रूपमा आएको हुँदाखेरि यो समस्या बढ्न सक्छ भनेर नेपाली सेनाले समय समयमा सम्बन्धित जिम्मेवार नियुक्तिहरूलाई खबर दिएको कुरा सत्य हो। तर घटनाको स्केल र तीव्रता सम्भवतः सबैको अनुमानभन्दा ठुलो र बढी रह्यो, यो यहाँहरूले पनि मान्नुपर्छ। र घटनापूर्व यहाँहरूको रिपोर्टिङमा पनि त्यो वास्तविकता झल्किएकै अवस्था हो। र भइसक्योपछि नेपाली सेनाले जे जति कार्यहरू गर्यो त्यो तत्कालीन अवस्थामा उपलब्ध सबैभन्दा राम्रो खबर, सबैभन्दा अद्यावधिक भएको खबरको आधारमा, best information available at that टाइमको आधारमा लिएका निर्णय हुन्। कहिले पनि जहिले पनि हामीले समय सकिसकेपछि पहिलाको कुरालाई गएर हेर्दाखेरि कोट्याउने विभिन्न खोटहरू धेरै देखिन्छन्, तर हामी त्यो बेलाको कन्टेक्स्टमा गएर हेर्नुपर्छ। त्यसकारण यो प्रश्नको लागि म्यामलाई धन्यवाद। त्यस्तै डाटा सेन्टर र यो राष्ट्रपति भवनको पछाडिको कुरा, बालुवाटारको पछाडिको कुराहरू गर्नुभएको छ। सिंहदरबारकै कुरा गर्दा अघि जज साहबको प्रेजेन्टेसनमा पनि आयो, अब सिंहदरबारमा छिरिसक्यो र सबैतिर चाहिँ ठुलो क्षति बिना रोकिँदैन भनेपछि नेपाली सेनाले तीनवटा अंशहरूलाई फोकस गरेको छ। एउटा हाम्रो मुलुककै सामरिक महत्त्वका कागजातहरू बोकेको राष्ट्र सुरक्षा परिषद, रक्षा मन्त्रालय र यो वर्ष हाम्रो मुलुक सञ्चालन हुनको लागि जुनसुकै सरकार होस्, यो वर्ष सञ्चालन हुनको लागि आवश्यक बजेट कन्ट्रोल गर्ने एलएमबिआइएसको अर्थ मन्त्रालयको डाटा सेन्टर। र त्यो डाटा सेन्टरमा मलाई गौरव लाग्छ भन्दाखेरि पनि हाम्रो एकजना सहायक रथी तहको जरसाब आफै राति कति बजी पुरै कालाम्य भएर फर्केर आएको मैले भेटेको छु। उहाँ आफै लगायत विभिन्न तहका फौज, हाम्रा दमकल सहकार्यहरूको दमकल लिएर त्यो डाटा सेन्टर चाहिँ बल्ल तल्ल बच्यो। र तपाईँहरू कतिपय त सरकारी तलब खाने हुनुहुन्न होला, तर सरकारी तलब खानेहरूलाई थाहा छ यो यत्रो ठुलो घटना भएको केही दिनभित्रै त्यो महिनाको तलब चाहिँ खन्द्र्याङ्ग गरेर चाहिँ आफ्नो खातामा झरेको अवस्था थियो। र यो किन सम्भव भयो? त्यो एलएमबिआइएस बचाएको हुनाले सम्भव भएको हो। यो बालुवाटार र शीतल निवासको हेर्नु हो भने दुवै ठाउँमा ma'am you are exactly right, पछाडिको इलाका चाहिँ इन्ट्याक्ट छ। एउटा के छ भने हाम्रो अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा निर्देशिका 2081 ले विभिन्न यस्तो कार्यविधिहरू, यो कार्यविधि यस्तो अवस्थामा के गर्नुपर्छ, असामान्य अवस्थामा सामान्य अवस्थामा के गर्नुपर्छ भन्ने किसिमको कार्यविधिले गभर्न गर्दछ। र अन्तर्राष्ट्रिय तहमै जहिले पनि भिभिआइपीहरूको रिगार्डमा जहिले पनि त्यो व्यक्ति र त्यो व्यक्तिले बोकेको नियुक्ति हो, र नियुक्ति मात्र नभइकन त्यो नियुक्तिले बोकेको मुलुक सम्बन्धीको ज्ञान, त्यो चिजलाई बचाउनुपर्छ भन्ने मान्यता हो। र कार्यविधिले नै त्यही बताउँछ। र त्यो बताउने क्रममा धेरै प्रेसर भएपछि घेरा साँगुरो बनाउँदै बचाउन सक्ने ठाउँमा गएर बचाउने त्यो 100% एसओपी भित्र परेकै कुरा हो। त्यसकारण त्यो हजुरको त्यो अब्जर्भेसन एकदमै दुरुस्त र सही अब्जर्भेसन रहेको छ। मैले अरू केही छुट्याएँ?
धन्यवाद सर। अब यो नेपालीहरूको महान चाड यो दसैँको अन्ततिर जुन यो बाढी पहिरोबाट चाहिँ क्षति भएको छ, अब यो क्षति न्यूनीकरणको लागि जुन नेपाली सेनाले लिएको रणनीतिको बारेमा प्रस्ट्याइदिनु हुन म विपद व्यवस्थापन निर्देशक र युद्ध कार्य निर्देशकलाई हार्दिक अनुरोध गर्दछु।
नेपालीको रेस्पोन्स तुलनात्मक रूपमा राम्रो भयो, यो कसरी भयो भन्ने प्रश्न जस्तो लाग्छ उहाँको। अब नेपाल हरेक प्रकारका जोखिमले प्रोन मुलुक हो, यो हामी सबैलाई अवगत भएको कुरा हो। त्यसमाथि पनि यो जलवायु परिवर्तनको कारणले विपदको स्वरूप र समय पनि परिवर्तन भइसकेको अवस्था छ। खास गरेर अघिल्लो सालको असोजको काठमाडौँको बाढीले पनि हामीलाई धेरै कुरा सिकायो र प्रत्येक दुःखले केही न केही सिकाएरै जान्छ र त्यो सिकाइलाई चाहिँ नि हामीले अब हाम्रो तयारीमा चाहिँ नि केही न केही गर्नुपर्छ भन्ने गत साल नै चाहिँ अवगत गरेर सम्पूर्ण सरकारवालाहरू एकै ठाउँमा बसेर यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना 2082 सरकारवालाहरू सम्पूर्ण एकै ठाउँमा बसेर छलफल गरेर सिकाइ र भोगाई सहितका चाहिँ नि चिजहरू सबै समावेश गरेर यो तयार गरिसकेको अवस्था थियो। र विपदमा सबभन्दा ठुलो कुरो भनेको समन्वय र सहकार्य नै हो। यो चाहिँ नि कुनै एउटा सिङ्गल एन्टिटीले चाहिँ नि म गर्छु, देखाउँछु, म क्रेडिट लिन्छु भन्ने चिज होइन। त्यो हिसाबले यो कसरी चाहिँ प्रभावकारी गर्न सकिन्छ त यो प्रतिकार्य नेपालमा भन्ने यो सिकाइ सँगसँगै हामीले प्रत्येक साल गर्दै आएकै चिज हो। हुन त यो अभ्यास हातेमालो भनेर सम्पूर्ण विपदमा चाहिँ सरोकार राख्ने, विपद व्यवस्थापनमा सरोकार राख्ने निकायहरूको प्रतिनिधित्व हुने गरी हामीले अभ्यास हातेमालो यसै स्थानमा सञ्चालन गरेका थियौँ र त्यो हातेमालोको केन्द्रीय एडिसन पछि प्रदेशहरूमा पनि सोही अनुसारको अभ्यास हातेमालो र जिल्लाहरूमा अभ्यास मनसुन भन्ने सञ्चालन भएको थियो। यसै गरी जसरी केन्द्रमा सबै स्टेक होल्डर्सहरूको प्रतिनिधित्व हुन्छ, प्रदेशमा र जिल्लामा पनि सोही अनुसारको प्रतिनिधित्व हुन्छ। यसले समन्वय र सहकार्यमा ठुलै चाहिँ महत्त्व राख्दछ। त्यसै गरी मनसुनभन्दा पहिला नै पनि हामीले विभिन्न जोखिम इलाकाहरू पहिचान गरेर पोहोरको, परारको अथवा विगतका अरू घटनाहरूसँग पनि गरेर हजार्ड म्यापिङ अनुसारका जोखिम क्षेत्रहरू पहिचान गरेका थियौँ। र पोहोर पनि हुन त यो अर्ली वार्निङ टाइममा नै पाइएको थियो, तर पोहोरको चाहिँ नि तितो अनुभवले समयमा पूर्व सूचना पाउँदा पाउँदै पनि असरदार गर्न सकिएन भन्ने हिसाबले त्यसलाई के गर्न सकिन्छ भन्ने पनि हामीले त्यो योजनामा छलफल गरेर समावेश गरेका थियौँ। यसपालि कसरी राम्रो भयो भन्दाखेरि अर्ली वार्निङ मौसम पूर्वानुमान महाशाखाबाट समयमै असरदार हिसाबमा प्राप्त भएको थियो र यो सूचनाको बुझाइमा सबभन्दा यसपालिको राम्रो पक्ष भनेको सूचनाको बुझाइमा एकरूपता भयो। फरक फरक भएको थियो अघिल्लो सालमा, यसपालि सूचनाको बुझाइमा एकरूपता भयो, जसअनुसार हामीले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई स्थानान्तरणसम्म पनि गर्न भ्याएका थियौँ र त्यसको लागि विभिन्न यो सहकार्य गर्ने सबै स्टेक होल्डर्सहरूले माइकिङ गर्ने जस्ता कामहरू पनि गरियो। अब यो यसपालिको इन्फोर्समेन्ट पनि राम्रो भयो। जसरी चाहिँ मौसम पूर्वानुमान चाहिँ हामीले प्राप्त गरिसक्यौँ, गरिसकेपछि जसरी राजमार्गहरूमा चाहिँ मुभमेन्ट चाहिँ रेस्ट्रिक्सन गऱ्यौँ हामीले, ट्राफिकहरू हल्ट गऱ्यौँ, यो कारणले पनि अनि त्यसै गरी यो विभिन्न निकायहरूसँग भएका चाहिँ हेभी इक्विपमेन्ट र चाहिँ प्राविधिकहरूलाई चाहिँ प्रिपोजिसनहरू गऱ्यौँ। सुरक्षा निकायका व्यक्तिहरू पनि यो हाम्रो उद्धारकर्मीहरू पनि विशिष्ट तालिम प्राप्त पनि र साधारण तालिम प्राप्त पनि जोखिम पहिचान गरेको ठाउँहरूमा तैनात गऱ्यौँ। यो प्रिपोजिसनिङ यो चिजहरूले पनि धेरै नै राम्रो भयो र त्यसका अलावा इन एडिसन टु that सरकारले 2 दिन चाहिँ राष्ट्रिय बिदा पनि चाहिँ घोषणा गर्यो। त्यसले गर्दा यो सबै चिजको अगुवाई चाहिँ यसपालि राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्यो र एकद्वार प्रणालीबाट सबै इन्फर्मेसन फ्लो भयो र सबै स्टेक होल्डर्सहरू चाहिँ नि एउटै बुझाइमा एकरूपताका साथ चाहिँ परिचालन हुँदाखेरि यसपालिको त्यो राम्रो नतिजा प्राप्त गर्न चाहिँ हामी सफल भएका हौँ। धन्यवाद।
अब यो समयाभावले गर्दा म युद्ध कार्य निर्देशकज्यूलाई यो फौज परिचालन सम्बन्धी छोटकरीमा जानकारी गराउन अनुरोध गर्छु।
त्यो आन्दोलनको क्रममा मृत्यु हुनेहरूको सङ्ख्या म पहिला 23 गते भन्छु। हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार 22 जना प्रदर्शनकारी, विशेष गरी उहाँहरू सडकमा गोली लागेर मृत्युवरण गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ। त्यसपछि यो भोलिपल्टको कुरा, यो मैले अहिले 22 जना भनेको चाहिँ 23 गतेको कुरा हो। त्यसपछि भोलिपल्टको कुरा प्रहरीहरू 3 जना, त्यसपछि कैदी 10 जना, विभिन्न कारागारमा रहनुभएका हाम्रा कैदी बन्दीहरू त्यहाँबाट निक्लिन खोजेपछि शक्ति प्रयोग गर्दाखेरि त्यो घटना घट्न गएको हो।
त्यसपछि विशेष गरी 24 गतेको घटना, यो आगजनी, त्यसपछि अन्य विभिन्न घटनाहरूमा झन्डै झन्डै 41 जना मान्छेहरू, कतिपय हामीले चाहिँ नि कुनै ठाउँमा 4 जना, कुनै ठाउँमा 5 जना मृत अवस्थामा डढेको अवस्थामा फेला पारे हो, कुनै कुनै एकदम चिनिनै नै नसकिने अवस्थामा हो। अहिले पनि मलाई लाग्दछ 11 वटा डेड बडिज टिचिङ हस्पिटलमा छ, उहाँहरूको पहिचान हुन सकेको छैन। त्यस कारणले गर्दा म पुनः फेरि के भन्न चाहन्छु भनेदेखि प्रदर्शनकारी 22 जना भनेको 23 गतेको घटनामा हामीले सडकमा मृत्यु भएको व्यक्ति अथवा गोली लागेर हस्पिटलमा लगेर उपचार हुँदा हुँदै मृत्यु भएको व्यक्तिको सङ्ख्या भनेका हौँ। सायद यो कुराहरूले चाहिँ नि स्पष्ट पार्छ होला। अर्को कुरा म उ गरौँ। अर्को यो छोटो यो चुनावमा शान्ति सुरक्षा दिन सकिन्छ कि सकिँदैन, मान्छेहरू डराएको छन् भन्ने कुराहरूमा अब यो विशेष परिस्थितिमा निर्वाचन हुन जाँदैछ, यो चुनौतीपूर्ण छ। यो हामीले चुनाव गर्नुपर्छ भनेर सायद सबैले एउटा सङ्कल्प गर्नुपर्छ भन्ने मान्यता पनि राखिसकेका छौँ। यसमा यहाँ हामी सबैको जिम्मेवारी हो। हिजोबाट नै गृह मन्त्रालय अन्तर्गत रहेको एउटा समिति सक्रिय भइसकेको छ। हामी सबै सुरक्षा चाहिने कर्मीहरू रहेको र यसले एउटा शान्ति सुरक्षाको स्थिति कसरी सुदृढ बनाउने, जनतालाई कसरी शान्ति सुरक्षा दिने भन्ने विषयमा योजना बनाई सो योजना अनुसार कार्यान्वयनको प्रक्रियामा पनि अब तुरुन्तै लाने चाहिने प्रक्रियामा रहेको छ। त्यसपछि अर्को चाहिँ नि महत्त्वपूर्ण भूमिका भनेको म आदरणीय हाम्रा सञ्चारकर्मीहरूलाई पनि भन्दछु, संसारको कुनै पनि ठाउँको मिडियाको असाध्यै महत्त्वपूर्ण चाहिँ नि भूमिका हुन्छ चुनावको वातावरण तय गर्ने। अहिले पनि यहाँहरूले हामीलाई चाहिँ नि कैदीबन्दीहरू जो भागेर जानुभएको छ उहाँहरू कहाँ बस्नु भएको छ, हतियारहरू कहाँ कहाँ होलान् भन्ने एउटा खबर तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण चाहिँ पाटो हुनेछ। त्यसले चुनाव सही तरिकाले सुरक्षित तरिकाले सम्पन्न गर्नलाई चाहिँ ठुलो टेवा पुर्याउनेछ। त्यस्तै गरी दलहरूको अवश्य पनि दलहरूले पनि एउटा सकारात्मक भूमिका खेल्दै जानु हो भने, किनभने चुनावको अहिलेको अवस्थामा विकल्प पनि छैन जस्तो हामीलाई लाग्छ। यो विषयमा हामीले धेरै बोल्नु हुँदैन। सबैले प्रयास गर्यो भनेदेखि चुनावको लागि चाहिने शान्ति सुरक्षाको स्थिति बन्दै जान्छ र हामी चाहिने समयमा चुनाव चाहिँ गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। धन्यवाद।
धन्यवाद। यो हामीले समय चाहिँ यो 40 मिनटको राखेका थियौँ, हामी करिब करिब 50 मिनट पनि क्रस गरिसकेको अवस्था छ। अब यो यसपछि हुने
म्याम, राम्रो प्रश्न हो। यसको सम्भावना सम्बन्धी नेपाली सेना पनि अध्ययनरत छ र यहाँहरूलाई त्यस्तो सन्दर्भमा केही तथ्यपरक खबर भएमा वा उपलब्ध हुन आएमा हामीलाई जानकारी गराई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। Thank you.
धन्यवाद। यो प्रश्न उत्तरको क्रम चाहिँ यहाँ आएर समापन भएको छ। यहाँहरूसँग अब।